ब्रह्मा वरुणेन्द्रमरुतस्तनन्ति देवेस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्तं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपवो शुक्लां वरमल्लिकां मालालं गुटकुण्डलवैलसमुक्ता भरिशोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमाधरी वाग्देवी वचनाम्बुजे वस्तुमे त्रैलोक्य माताचिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमां वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित्यशिष्य प्रसाद वक्ष्यामि नारायण कथाम्यहम्। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां गतिर्जनानि दुर्जनानि द्रुमजानि तानि पुष्पाञ्जलि सुखायनितम्। नानाविध पुष्पाणि पुष्पाञ्जलि पुष्पाञ्जलि मायुध प्रसिद्ध परमेश्वरी मन्त्र पुष्पाणि समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ तृतीयोऽध्यायः। कुमारजी के गर्नु छ? हे अगस्त्य मुनि, यो कुरा असंख्य धेरै छ, यसुसले तिमीलाई संक्षेपले मात्र कहन्छु। यसै गरी दक्ष प्रजापतिको स्त्री बिरणीका घरबाट 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति बिरणीले स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने म सुन्दछु, त्यो कसरी गरे त्यो आज्ञा गर्नुहोस्। आज्ञा कुमार आज्ञा गर्नुहोस्। हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु 10 दिक्पाल आदि बसी सभा गरे भने कि हामीहरूको विवाह भएको छैन, दक्ष प्रजापतिको 33 कोटी कन्याहरू छन्, अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसले पठाउने, यस्तो सल्लाह गरी यो काममा नारद योग्य हुनुभएका हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो, उनकी कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, मागी आऊ भनी सुनेर यति सुनेर नारद मुनि पनि हुन्छ म मागी आउने भएँ भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ भनी के कामको निम्ति पाउ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने कि तपाईँकी 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापति खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो, देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिए, जुन जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एक सतीदेवी भनी दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्ति रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नु भई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराइ आउनु पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदा गरे। उहाँपछि नारद स्वर्गतिर लागेर देवताहरू कहाँ पुगी दक्ष प्रजातिको शुभ वृत्तान्त बताउँदा भई नारदजीबाट सतीदेवीलाई भनी दिन सक्दिनँ, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिए, लग्न ठहरे आऊ, यस्तो प्रजापतिले भनाइ छ भन्ने सुनेर देवताहरू खुसी भई धन्य नारद ऋषि नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजातिको घर गए। दक्ष प्रजातिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरी दिए। देवताहरू पनि कन्यादान पाए आफ्ना पत्नी साथ लिए आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि सोधे नसोधे मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरी स्त्री छैनन्, मलाई अब कसले कन्यादान देला? यस्तो तर्क नगरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजातिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यारो भनी दक्ष प्रजातिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढाबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेव घरमुनि आइपुगेर तलबाट बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट माथिया भनी बोलाएर भने, हे महादेव, तँ मेरा घरमा के कामले आइस? यस्तो हेला गरी बचेको भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुपर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भयो, बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर, हे निर्लज महादेव, मेरी कन्या सतीदेवी तँ योग्य कसरी होली? तँ यस्तो छस् भने, तँ कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसाना बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर नाङ्गो, देख्दै पनि अनुहार नपरेको, यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरा समाति उठाए। महादेवले पनि दक्ष प्रजातिको तर तरले आफूले निन्दा गरेको गरी क्षुद्र वचन भनेको सुनि बहुत मन दुखाइ बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, कसैले खोस्न त जाने थिएन, त्यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्नासाथ आसनबाट उठी आदर सत्कार गरी आसनमा बसाउनु भयो र हे के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजी आफूले सतीदेवी दक्षमा माग्न दक्ष प्रजातिका घर जाँदा मनले उनले अवमान गरेको कुरा र नाना तरहले निन्दा गरेको सबै कुरा भनी फेरि मेरी पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरा हातमा पारिदिनु पर्यो, म यति दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता वचन सुनि विष्णुले हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमान्नुहोस्, म दक्षप्रति कहाँ जान्छु, म नआउन्जेलसम्म तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाइ आफू दक्षप्रति घर जानुभयो। दक्ष प्रजातिले विष्णु आएको देख्नासाथ माथि कोठामा लगी आदर गरी बिछौनामा बसालेर हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ। हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेको छु, मान्नुहुन्छ भने माग्नु भन्नु पर्यो, केही चिज माग्नु छ। त्यो सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु आज्ञा गर्नुहोस्, म यहाँले मागेपछि म के कुरा नाइ भन्नुला र। यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्, तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घर जम्यो, अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यदि विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, के गरौँ, मैले बाचाले हारेँ। हुन्छ ती कन्या तपाईँकी बहिन सुदिन ठहरै कन्यादान लिन आउनुहोला। यदि दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निकाह गर्नु भयो, म लग्न ठहरे आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले हे विष्णु, तपाईँ जानुभएको कस्तो के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूपले कन्यादान दिने बेलामा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि म सराप गरौँला भनी पहिले भिक्षा दिइहाल भन्नु। त्यस बेला म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ बस भनी एकै आसनमा बसाली राखु र दक्ष प्रजातिको कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजातिसित भएको कुराको विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। इति श्री स्कन्द पुराणिक यथानिमावादी कुमार अगस्त्य संवादी श्री स्वस्थानी परमेश्वर व्रत कथायं दक्ष कन्या विवाह वर्णन नाम तृतीयोऽध्याय। हरि ओम तत्सत्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। उपनयित मंगलाव सकज जगन मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवन निर्दल निवेक्ष वृक्ष कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं सबैरहित ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र त्युदर कथा प्रसङ्ग। या कुन्देन्दुसारहार्धवलाय शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्म शङ्कर विधिर सदा वन्दितां सामा पात सरस्वती वासी निशेष जाड्यवः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति सावत् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेतत्। मन्त्रपुष्पाणि सर्वे श्री स्वस्थानी परमेश्वरी नमो नमः।